कार्यक्रम सञ्चालिका बहिनीलाई मंगोल नेसनल अर्गनाइजेसनको आजको महत्त्वपूर्ण दिन 19औं गणतन्त्र दिवसका साथै यस ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रममा पाल्नुहुने आजका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय वर्तमान प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यू लगायत केन्द्रबाट पाल्नुहुने सम्पूर्ण सहकर्मी साथीहरू, प्रदेशबाट पाल्नुहुने अध्यक्ष, प्रदेशका अध्यक्ष लगायत कोशी प्रदेशबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, जिल्लाबाट, गाउँबाट, विभिन्न नगरबाट पाल्नुहुने, साथै यहाँ तमाम उपस्थित आफ्नो अमूल्य समयलाई खर्चेर यहाँ पाल्नुहुने कलाकार भाइ बहिनी, पत्रकार साथीहरू लगायत सबैजनालाई मेरो अन्तर्हृदयबाट मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको तर्फबाट साथै म राजेन्द्र लिम्बूको तर्फबाट हजुरहरूलाई स्वीकार्न जुझारु क्रान्तिकारी अभिवादन। सम्पूर्णमा जय मंगोल। गणतन्त्र अर्थात् लोकतन्त्र। नेपालमा अहिले गणतन्त्र र लोकतन्त्र दुईटा भिन्दा भिन्दै समयमा नेपालको आधिकारिक कानुनले यो दुईटा कुरालाई चाहिँ अहिले हाम्रो मानसपटलमा कन्फ्युजनको लागि अहिले परीक्षणकाल चलिरहेको कुरो मैले बुझेको छु। र हामी भन्छौँ लोकतन्त्र, गणतन्त्र एउटै हो, तर रियालिटीमा लोकतन्त्र र गणतन्त्रमा केही भिन्नताहरू छ। महामानव डाक्टर गोपाल गुरुङले यो देशको जुन पुरानो सिस्टम राजतन्त्रलाई फालेर यो देशमा लोकतन्त्र आउनुपर्छ भनेर लामो समय खटेर, डटेर, लडेर, धेरै भुक्तमान सहेर उहाँले ल्याइदिनु भएको पवित्र तन्त्र नै लोकतन्त्र हो, अर्थात् मानव यसलाई गणतन्त्र हो। र हामीले यो गणतन्त्रमा आफ्नो आवाजलाई बुलन्द गर्ने एउटा स्वर्णिम अवसर पाएको अवस्था छ। हामीले यो अवसरलाई रिजल्टमा परिवर्तन गर्नु छ। त्यसकारण आफूभित्र रहेको भित्री चुरो चिजहरूलाई संसारले देख्ने गरी, संसारले बुझ्ने गरी बोल्ने, एउटा लेख्ने अवसर आएको छ। त्यसकारण यो तन्त्रको भरपुर सदुपयोग गर्दै मंगोल नेसनल अर्गनाइजेसनले पनि आउने दिनहरूमा आफ्नो भावी कार्यक्रमलाई सारा संसारले चिन्ने गरी, सारा संसार सामु प्रष्ट हुने गरी मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो भावी कार्यक्रमहरूलाई सबै माझ पुर्याउने नै छ भन्ने मैले विश्वास लिएको छु। र यो गणतन्त्र दिवसलाई आज नेपाल अधिराज्यभरि मंगोल नेसनल अर्गनाइजेसनले एकदम हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ। र त्यसै गरिकन अघि नै मैले सुरुमा भने लोकतन्त्रलाई पनि मंगोल नेसनल अर्गनाइजेसनले सधैँ पनि देशैभरि एकदम मजाले भव्य र सभ्यताका साथ मनाइरहेको अवस्था हजुरहरूले पनि देखिरहनु भएकै छ। त्यसकारण यो देशमा 19 वर्ष, 18 वर्ष पुरा भएर 19 वर्षमा लागिरहेको गणतन्त्रलाई हामीले पनि यो अवसर पाउँदा यो पवित्र दिवसको खुसियालीमा हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र यो देशले गणतन्त्र पाएसँगै अब संसारलाई हामीहरूले हेर्ने समय आएको छ। यो संसारमा नेपालले पाएको गणतन्त्र बल्ल 19 वर्ष पुग्दैछ भने संसारका विभिन्न मुलुकहरूले गणतन्त्र पाएको लामो समय भइसकेको अवस्था छ। त्यसकारण हामीहरूले भिन्नता छुट्याउनु पर्दाखेरि हिजोको हाम्रो वर्णभेदी नीति अन्तर्गत रहेको एकलौटी शासन अन्तर्गतको पोल्टामा रहेको जुन एउटा राज संस्था ठिक हो कि अथवा तपाईँ हाम्रो जनताको अधिकारलाई जनता माझमा पुर्याउने एउटा स्वतन्त्र तन्त्र ठिक हो, त्यो तपाईँ हामीले बुझ्न आवश्यक छ। तर नेपालमा भने अहिले पनि पुरानो तन्त्रलाई नै कता कता यो अहिलेको लोकतन्त्र गणतन्त्र अभाव सिद्ध भएको कुरोहरू अभिव्यक्ति हामीहरूले सुन्नु पाउँछौँ। त्यसको लागि मंगोल नेसनल अर्गनाइजेसन दरिलो खम्बा भएर लोकतन्त्र र गणतन्त्रको सुरक्षाको लागि यो पवित्र तन्त्रलाई सदा सर्वदा आफ्नो भावी सन्तति सामु पुर्याउनको लागि दरिलो र बलियो भएर बसेको कुरो म हजुरहरूलाई बताउन चाहन्छु। आज संसारलाई हामीहरूले हेर्ने हो भने आज संसार आफ्नो अस्तित्वमा बाँच्ने कुरोमा धेरै अघि नै उनीहरूले आफूलाई बुझेर आफ्नो अस्तित्व के हो भन्ने कुरामा उहाँहरू अघि बढिसक्नु भएको छ। त्यसकारण हाम्रो एक कामला मासतिरको हाम्रो दाजुभाइ चीनलाई हामीहरूले हेर्ने हो भने चीन आज संसारकै सुपर पावरको दर्जामा आफूलाई खडा गर्न ऊ सफल भएको छ। त्यसकारण अब तपाईँ हामीले हाम्रो दाजुभाइले यो संसार हाँकिरहँदाखेरि अब हामीले पनि दाजुभाइको पछि पछि लाग्ने जमर्को गर्नुपर्छ। त्यसको लागि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर महामानव अमर डाक्टर गोपाल गुरुङले हामीलाई धेरै लामो समयदेखि दीक्षित गर्दै उहाँले हामीलाई दिशानिर्देश गर्दै अब यो देशका मङ्गोलहरू पनि अब यो देशलाई हाँक्न सक्षम छ भन्ने कुरो उहाँले हामीहरूलाई सिकाउँदै आउनुभएको हुनाले अब तपाईँ हामी कतै पनि अल्मलिनु हुँदैन। किन मंगोल नेसनल अर्गनाइजेसनलाई यो एउटा सिद्धान्त मजाले थाहा छ कि एकै ठाउँ हामीहरूले लामो समयसम्म खनिराख्यौँ भने त्यहाँबाट पक्कै पनि अन्ततगत त्यहाँबाट पानी निस्किन्छ। हामीहरूले धेरै ठाउँमा धेरै पटक ठाउँ ठाउँमा हामीहरूले यिनीहरू खनेर छोड्दै गयौँ भने त्यो पानी निस्कन सक्दैन। त्यसकारण हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका जुझारु नेता तथा कार्यकर्ताहरूको इमान्दारी आज पनि हामीले प्रष्ट देख्न सकिन्छ। जुनसुकै अवस्था, जुनसुकै परिस्थितिमा पनि मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू डगमगिँदैन। मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तबाट १ इन्च पनि तलमाथि मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता जान सक्दैन। त्यसै कारण त आज मंगोल नेसनल अर्गनाइजेसनले यो आफ्नो देशलाई हाँक्नको लागि, भावी सन्ततिलाई यो देशमा फल्न र फुलाउनको लागि आफ्नो अदम्य साहसलाई अघि सार्दै आज यो घडीसम्म मंगोल नेसनल आइरहेको हजुरहरूले देखिराख्नु भएको छ। त्यसकारण अब धेरै लामो, धेरै टाढा छैन।
मंगोल नेसनल अर्गनाइजेसनले यो देशलाई आफ्नो कार्यक्रम अनुसारले, आफ्नो भावी प्लानिङ अनुसारले यो देशलाई सञ्चालन गर्छ। त्यसकारण हजुरहरूले जति पनि दिनुभएको साहस र समयको लागि सदैव मंगोल नेसनल अर्गनाइजेसनले उच्च मूल्याङ्कन गर्ने कुरो म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। र अन्तमा आज आएको हामीले देखिरहेको हाम्रो अनुहारका केही साथीहरूले स्टन्टबाजी गरेर आफ्नो भुत्ते सिद्धान्तलाई सामाजिक सञ्जाल मार्फत एउटा पपुलारिटी जो कमाइरहेको अवस्था छ, त्यसको पछि हामीले दौडिनु र आफ्नो खुट्टामा आफैले पञ्चर हान्नु एउटै हो भन्ने कुरो मैले ठानेको छु। त्यसकारण यो देशलाई फल्ने फुलाउने कुरामा मंगोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि सिद्धान्त छैन र अरू कुनै पनि पार्टी यो देशमा जन्मेको छैन सिवाय मंगोल नेसनल अर्गनाइजेसन। त्यसकारण आज मंगोल नेसनल अर्गनाइजेसनले 19औं गणतन्त्र दिवसलाई यति सभ्य र भव्य रूपमा मनाइरहँदाखेरि यो गणतन्त्र दिवसको पुनः हजुरहरूलाई एकचोटि शुभकामना व्यक्त गर्दै आउने भावी दिनहरूमा अब नजिकिँदै गरेको चुनावहरूमा तपाईँ हामीले अवश्य पनि आफ्नो दमदार प्रस्तुति दिने नै छौँ भन्ने आश गर्दै तपाईँहरू माझबाट अहिलेलाई भने म बिदा माग्न चाहन्छु। सम्पूर्णमा बिदा हुँदाको जय मंगोल।